हो, मैले भनेर राख्नुपर्छ। झोले हो म। काम छ न्यायाधीश जागिर चैट हुन्छ, कसैको दम छ युवराज सफललाई छुने?
आउँदैछ तपाईँको अब के तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ त?
कसले लान्छ त? दम छ, दम छ।
हेर्नुहोस् त, न्यायालयका विरुद्ध मुद्दा हाल्दै हुनुहुन्छ, न्यायाधीशका विरुद्ध हो।
को त न्यायालय? न्यायालय भनेको को न्यायाधीश? मैले ती न्यायाधीशलाई काज फिर्ता ल्याउने, तिनलाई निलम्बन गर्ने, के आधारमा तिनले त्यस्तो फैसला गरे त्यसको अनुसन्धान गर्ने, तिनका तलब भत्ता समेत रोक्ने, सकल फाइल ल्याएर अनुसन्धान गर्ने माग गरेको छु मैले। सहकारी पीडितलाई जेल हालिदेऊ, को त 84को प्रधानमन्त्री हुन्छ?
र
रवि लामिछाने कसरी चाहिँ चैनले बस्दा रहेछन्, युवराज सफलले गरी खान दिन्न, को भविष्य प्रधान?
यो देशलाई चाहिँ सही मार्गमा लैजाने अबको नेपालका तीन
यत्रो खाएर हुन्छ प्रधानमन्त्री, हावा कुरा गर्ने यत्रो खाएर हुन्छ प्रधानमन्त्री, हावा कुरा गर्ने के को प्रधानमन्त्री हुन्छ?
तपाईँ अराजक नहुनुहोस् है, अलि सभ्य रूपमा बोल्नुहोस्।
के अराजक? तपाईँको क्यामेरा स्यामेरा उडाइदिन्छु मैले, ठुलो कुरा गर्ने। हँ, तिम्रो मालिक त्यत्तिकै निस्केको होइन, तिमीलाई जतिखेर पनि कर्याप ज्याप हुनसक्छ। रोइ कराई गरेर, रोइ कराई होइन, रोइ कराई गरेर अनि भिड देखेर चाहिँ छोड्या हो न्यायाधीशले।
प्रमाणलाई हेरेर गर्ने हो नि सर, होइन? उसको राजकीय सकियोस् भनेर तपाईँ हात धोएर लाग्नु भएको थियो।
तर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नयाँ लाग्यो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा नगर्नु तपाईँ, ठुलो कुरा नगर्नुहोस् तपाईँहरू।
अब बाहिर आइसके बस्नुहोस् के तपाईँ अराजक नहुनुहोस् है, बस्नुहोस्। तपाईँ अराजक नहुनुहोस्, बस्नुहोस् बस्नुहोस्।
हेर्नुहोस्, मैले भनिदिएको छु, रवि लामिछानेको जेल यात्रालाई कसैले पनि रोक्न सक्दैन। दारी मिलाउन पनि उहाँलाई दिएको छैन। अब श्रीमतीसँग राम्ररी बोलचाल गर्न पाउनु भएको छैन, नुहाउन पाउनु भएको छैन, तुङतुङ गनाएर बसेको। त्यही भएर चाहिँ एक दिन छुट्टी दिएको हो रवि लामिछाने। किन हो एक दिन होइन, होइन सुन्नु, मेरो कुरा सुन्नु।
परिवारसँग रमाउन छुट्टी दियो अनि तपाईँ किन आत्तिया त्यसरी? तपाईँ उफ्रिनु भएको अनि
घन्टे अपराधी ग्याङले हाम्रो मानवाधिकार हनन भयो भने तपाईँलाई थाहा छ, यहाँभन्दा अगाडि 3-4 ठाउँमा मुद्दा भएको मान्छेलाई कहिले पनि त्यागेको थिएन, होइन? उसलाई त्यहाँबाट निस्केपछि अर्को मुद्दामा समाएर लान्थ्यो। रवि लामिछानेलाई किन समाएन? हँ, अहिलेसम्म यो सुविधा कसले पाएको थियो? हो, उनलाई श्रीमतीसँग पनि गफ गर्न छुट्टी दियो।
मुद्दा पाँचवटै जिल्लामा मुद्दा एकै प्रकृतिको हो नि, सहकारी ठगी भनेर पाँचवटै जिल्लामा एउटै प्रकृतिको मुद्दामा चाहिँ फरक फरक हुन्छ त।
त्यस्तो होइन, त्यस्तो होइन, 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 होइन। चित्त चुप लाग्नुहोस् तपाईँ। कास्की प्रहरीले अदालतले तपाईँको धरोटीमा छोड्यो होइन, धरोटीमा छोड्यो चाहिँ कास्कीको जिम्मेवारी पुरा भयो। अब के अरे तपाईँको चाहिँ उता चितवनले पनि पक्राउ गर्न सक्थ्यो, बुटोलले गर्न सक्थ्यो, काठमाडौँले वीरगन्जले गर्न सक्थ्यो, अधिकार हो। तर पनि बिचरा एकछिन घन्टे ग्याङहरू डिप्रेसनमा जाने भए, पागल भए, औषधि पनि मेडिकलमा सक्यो, त्यही भएर चाहिँ
भनेपछि रासोपाको अघि सरकार झुक्यो।
झुकेको होइन, रासोपालाई चिल्लीराम बनाउन खोज्यो। किनभने अहिले उनीहरूले के भनेका छन्, यो देशमा न्याय रहेछ, यो देशमा न्याय पाइयो।
हेर्नुहोस् त, खुसियाली हेर्नुहोस् न, सबैतिर खुसियाली हेर्नुहोस्, काठमाडौँदेखि पोखरादेखि देश विदेशतिर हेर्नुहोस्।
सुन्नु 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 कान्छो सुन्नु, ए सुन्नु न, सुन्नु न, कान्छो न्यायाधीशले न्याय दिए भने तपाईँलाई एउटा कुरा म भन्छु, ल आज त न्याय दिएर भाइ।
हो,
अनि अर्को कुरा, उनको मालिक घन्टे ग्याङको मालिकलाई 65 लाख तिर भाइ भनेर 65 लाख तिरेर रोइ कराई गरेर 7:30 बजे मैले फोन गर्दाखेरि अदालतमा, सफल सर अब रवि लामिछानेको चाहिँ धरोटीको प्रबन्ध हुँदैछ भने त्यतिखेरसम्म एक पैसा जुटिरहेको थिएन। कहाँबाट ब्याङ्कमा रोइ कराई
ब्याङ्कको ग्यारेन्टी गर्यो नि।
गरेर त्यो पैसा आएर निस्के। ए भाइ, न रवि लामिछाने निर्दोष भनेर चाहिँ आएको, न तिनको मुद्दा खारेज भएको। अब एउटा कुरो के हो भने रवि लामिछानेहरूको माग के थियो भने यो राजनीतिक प्रतिशोध भयो भन्ने थियो।
हो,
तर अदालतले राजनीतिक प्रतिशोध भनेन नि त, अदालतले यो मुद्दा सही छ भनेर कुरा गरौँ। त्यसले गर्दाखेरि यो मुद्दा राजनीतिक प्रतिशोध होइन, यो ठगी नै हो। तर यो मुद्दा चल्न समय लाग्ने हुँदा बाहिरै राखेर भए पनि मुद्दा लड्न पाउँछस् भनेर रोइ कराई गरेर जान छोड्या हो नि त। अनि तिम्रो रोइ कराई गरेर, रोइ कराई होइन, रोइ कराई गरेर अनि भिड देखेर चाहिँ छोड्या हो न्यायाधीशले।
अदालतले रोइ कराई छोड्छ र प्रमाणलाई हेरेर गर्ने हो नि सर।
कसले भर्ती लगाउने
तपाईँले अहिलेसम्म जति पनि मुद्दा लड्नुभयो त्यो रोइ कराएर तपाईँको पक्षमा आयो मुद्दा त?
होइन? रवि लामिछानेको सवालमा हो, त्यस्तो आउन पनि सक्छ कहिलेकाहीँ।
भन्नुहोस् त।
अनि तिम्रा मालिकले 65 लाखको चाहिँ पैसा त्यहाँ डिपोजिट गरेर अनि निस्क्या हो भाइ, क्लिन चिट पाएको होइन।
रवि लामिछाने मात्रै होइन नि, छविलालले 88 लाख तिर्नुभयो, लीला प्रसाईले 35 लाख तिर्नुभयो।
जे भए पनि रविलाल छविलाल छोड्नु, ए सुन्नु न, रविलाल हो छविलाल हो जोसुकै होस्, त्यसले गर्दाखेरि चाहिँ एक यो राजनीतिक प्रतिशोध होइन भन्ने पुष्टि भयो। अर्को कुरा, तिम्रो मालिक त्यत्तिकै निस्केको होइन, तिमीलाई जतिखेर पनि कर्याप ज्याप हुनसक्छ। त्यही भएर रवि लामिछानेलाई यसो मुड फ्रेस होस् भनेर आज छोडिदिएको।
होइन, तपाईँहरू जस्ताको भागाभाग हुने स्थिति आयो कि अब रवि लामिछाने बाहिर आइसकेपछि।
कसले? को हो रवि लामिछाने?
तपाईँहरू त के चाहनुहुन्थ्यो भने रवि लामिछाने भित्रै सडोस्, होइन, उसको राजकीय सकियोस् भनेर तपाईँ हात धोएर लाग्नु भएको थियो।
तर यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नयाँ लाग्यो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा गर्ने तपाईँ हो, ठुलो कुरा नगर्नु तपाईँ, ठुलो कुरा नगर्नुहोस् तपाईँहरू।
अब बाहिर आइसके बस्नुहोस् के तपाईँ अराजक नहुनुहोस् है, बस्नुहोस्। तपाईँ अराजक नहुनुहोस्, बस्नुहोस् बस्नुहोस्।
हेर्नुहोस्, मैले भनिदिएको छु तपाईँलाई, मैले के भनेको छु भने रवि लामिछानेजीलाई तपाईँको चाहिँ उहाँले के गर्नुहुन्छ लु भन्नुहोस् त, उहाँले के गर्न सक्नुहुन्छ?
अब बाहिर बसेर मजाले मुद्दा लड्नुहुन्छ नि, मुद्दाको फेस गर्नुहुन्छ।
होइन, उहाँ को हो त?
उहाँ यो देशको पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, 84को प्रधानमन्त्री
ठुलो कुरा हो नि। तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरू होइन को त 84को प्रधानमन्त्री हुन्छ?
रवि लामिछाने।
तपाईँले हिजो भने हो कि होइन? तपाईँले हिजो के भन्नुहुन्छ? तपाईँहरू जस्तो पत्रकार भने युट्युब यसो लिएर क्यामेरा लिएर तेर्साएर हिँड्यो, अनि युवराज सफलले रवि लामिछानेलाई सहकारीको मुद्दा लगाउँदाखेरि कहाँ लाग्छ सफलजी भने तपाईँ होइन?
मुद्दा लाग्यो लागेन, हिरासत गयो कि गएनन्, अनि अदालतमा मुद्दा पुग्यो पुगेन, ए छोडिदिनु, त्यो हामीलाई जेल हाल्ने भन्दा पनि तिनलाई होइन होइन सहयोग गरे ठिक छ।
गयो। छुटे कि छुटेनन्? छुटे नि। अनुसन्धानलाई सहयोग गरे हो नि रवि लामिछानेले त।
त्यसले गर्दाखेरि यो फैसला त्रुटिपूर्ण छ।
कसैले नेपालको इतिहासमा सुन्नुहोस्, नेपालको इतिहासमा एउटा भिआइपी, एकैछिन मेरो कुरा सुन्नुहोस्, नेपालको इतिहासमा एउटा भिआइपी रवि लामिछाने, त्यो व्यक्ति जो 90 दिनसम्म 84 दिनसम्म हिरासत बसेर सरकारलाई अनुसन्धान गर्न सहयोग गर्यो, न्यायिक प्रक्रियालाई सहयोग गर्यो।
सुन्नु, यो फैसला को भिआइपी, के को भिआइपी? अनि यहाँनिर हिरासत नबसेर ससुराली घरमा बस्छन्, मामा घरमा नबसेर ससुराली घरमा बस्छन्, ठुलो कुरा गर्ने
हेर्नुहोस् त, तपाईँ भए रात दिन रोइ कराइ गरेर बस्नुहुन्थ्यो भन्छु म।
होइन। युवराज सफल पनि हिरासतमा बसेर आएको मान्छे हो। हामी आनन्दले गर्व 13 दिन बस्या हो, अनि त्यत्रो क्राइम गरे हुनु पर्यो नि त, किन हामी जति गऱ्यौँ त्यति बस्यौँ।
तपाईँ 2-4 दिन बस्नुभयो होला।
त्यसले गर्दाखेरि रवि लामिछानेलाई सुन्नु, कसले लान्छ त?
अब फेरि जाने हिरासत जाने पालो आउँदैछ तपाईँको। अब कि तपाईँ मुद्दा हाल्दै हुनुहुन्छ त?
दम छ, दम छ।
हेर्नुहोस् त, न्यायालयका विरुद्ध मुद्दा हाल्दै हुनुहुन्छ, न्यायाधीशका विरुद्ध।
को त न्यायालय? न्यायालय भनेको को? को न्यायाधीश? जनताको तलब खाएर फैलाउनु मिल्दैन होइन हो।
रवि लामिछानेलाई न्याय दिने, धरोटीमा छोड्ने।
त्यसको विरुद्धमा त म न्याय परिषद गइसकेको छु। अब केही दिनपछि उच्च जिल्ला सरकारी वकिलको कार्यालय चाहिँ अब यो मुद्दा बेठिक भयो, यो तपाईँको यो प्रक्रियाले रवि लामिछाने छोड्न हुँदैन, फेरि पनि तिनलाई थुनामै राखेर मुद्दा अगाडि गराइ पाऊँ बढाइ पाऊँ भनेर
न्याय परिषदले त्यो आदेश दिन्छ
न्याय परिषदमा त छानबिन गर्ने भयो।
हो।
मैले ती न्यायाधीशलाई काज फिर्ता ल्याउने, तिनलाई निलम्बन गर्ने, के आधारमा तिनले त्यस्तो फैसला गरे त्यसको अनुसन्धान गर्ने, तिनका तलब भत्ता समेत रोक्ने, सकल फाइल ल्याएर अनुसन्धान गर्ने माग गरेको छु मैले।
त्यसो भए तपाईँ अहिलेको सरकारबाट परिचालित हो?
म नेपाली कानुनद्वारा परिचालित मान्छे हो। के को सरकार? सरकारले गरेको गलत कुरा पनि मैले विरोध गरेको छु। त्यसपछि अब त सुन्नु, मेरो कुरा सुन्नु।
खै तपाईँले गिरिबन्धुको उसमा मुद्दा हाले खै त?
त्यसपछि अब पोखरामा उच्च अदालतमा तपाईँको चाहिँ सरकारी वकिल कार्यालय जाँदैछ र अब त्यहाँ रहेका न्यायमूर्तिले राईको के अरे तपाईँको तागत रहन्छ, केटाकेटी जस्तो देखियो, बचपन देखियो, होइन, छैन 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 छैन, उहाँ डराउनु भयो, उहाँ डराउनु होइन, उहाँले हेर्नु भएन, उहाँले प्रमाण हेर्नु भएन, तथ्य हेर्नु भएन, नजिर हेर्नु भएन, सहकारी पीडितको आवाज सुन्नु भएन, रवि लामिछानेको चटके अनुहार देख्नुभयो, रवि लामिछानेले दिएका इन्कारी बयानहरू हेर्नुभयो।
उहाँ त मेच्योर देखिनुभयो होइन? सारा तथ्य प्रमाण हेरेर, जनताको इमोसन्सलाई हेरेर होइन, भविष्यको प्रधानमन्त्री हेर्नुभयो, यो देशलाई चाहिँ सही मार्गमा लैजाने।
को भयो भविष्यको प्रधानमन्त्री? यत्रो खारो हुन्छ प्रधानमन्त्री, हावा कुरा गर्ने, यत्रो खारो हुन्छ प्रधानमन्त्री, हावा कुरा गर्ने, के को प्रधानमन्त्री हुन्छ?
अबको नेपालका तीन तपाईँ अराजक नहुनुहोस् है, अलि सभ्य रूपमा बोल्नुहोस्।
के अराजक? तपाईँको क्यामेरा स्यामेरा उडाइन्छ मैले ठुलो कुरा गर्ने, कसरी भविष्यको प्रधानमन्त्री हुन्छ? उहाँले रवि लामिछानेको अनुहार हेर्नुभयो।
अनि युवराज सफल हुन्छ भविष्यको प्रधानमन्त्री 84 को?
तपाईँ हुन सक्नुहुन्छ, म हुन सक्छु, 84तिर अरू कुनै आउँदैन, 84भन्दा अर्को चुनाव हुँदैन। त्यसले गर्दाखेरि यहाँ सुन्नु
रवि लामिछाने बाहिर आइसकेपछि तपाईँ बौलाउनु भयो भन्छन् कि फेरि तपाईँलाई हेर्नुहोस् त, तपाईँ हेर्नुहोस् के के भन्दै हुनुहुन्छ।
हो, घन्टे ग्याङ बौलाउँदै थियो, तिनलाई मानसिक अस्पतालमा लानलाई अस्पतालमा भिड भयो, राँचीतिर लान पनि अब बाटोमा डर मर्दो।
यहाँ तल हेर्नुहोस् त, कमेन्टमा तपाईँलाई राँची लैजानु पर्ने स्थिति आइसक्यो भन्दैछन् यहाँ कमेन्टमा।
मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न। राँची लान पनि नभ्याउने भएपछि अब घन्टे ग्याङ बौलाएर सकिन्छ भनेर सरकारले रवि लामिछानेलाई चाहिँ तपाईँ आफै जानुहोस् भनेर हिजो प्लेन चढेर पठाएको। घन्टे ग्याङ मक्ख परेको छ। अब काठमाडौँ, चितवन, बुटोल, बुटोल ए छैन बुटोल अनि वीरगञ्ज।
रवि लामिछाने मक्क पर्नुभयो, युवराज सफल बौलाउनु भयो भन्छन्। अब हेर्नुहोस् त, देखिरहेछ त अहिले तपाईँमा छटपटाहट होइन, त्यो छटपटाहट हेर्नुहोस् त, हेर्नुहोस् त,
तपाईँ चुप लाग्नुहोस्, के को छटपटा? ए युवराज सफल कुन चाहिँ भ्रष्टाचारी हो, कुन चाहिँ दलाल हो र? तिनलाई डर छ क्या, युवराज सफलले अब सकाउने भयो भन्ने डर छ। रवि लामिछानेको जेल यात्रालाई कसैले पनि रोक्न सक्दैन। काम छ न्याय सिद्ध्याउन लागेको होइन, उनी आफै सिद्धेका हुन्। एउटा कानुन नपढ्ने, उहाँलाई मैले त राम्रै सोचेको थिएँ। आम अब सहकारी ठगले न्याय पाउने देशमा अनि सहकारी पीडितलाई जेल हाल नि त नि, अब सहकारी पीडितलाई जेल हालिदेऊ, डरिसक्नु भयो तपाईँहरू।
डरको ठुलो त्रास युवराज सफलमा देखियो अहिले, हेर्नुहोस् त।
होइन, यो सहकारी ठगलाई बचाएकोमा सहकारी ठगलाई जेल खोज्नुपर्ने मान्छेलाई धरोटीमा छोड्न मिल्छ? यहाँभन्दा अगाडिको किन छोडियो?
के गर्नु पर्थ्यो भने, के गर्नु पर्थ्यो भन्नुहोस् त?
छोडिएन। पूर्व पक्षमा थुनामा राख्ने हो
युवराज सफलले भनेर थुनामा राख्न मिल्छ?
हो, मैले भनेर राख्नुपर्छ।
को हो तपाईँ?
कानुनको मान्छे हो, नेपाली नागरिक हो, नेपाली नागरिक हो म, जाहेरवाला हो म।
तपाईँ को?
को हो तपाईँ? पित पत्रकारिता नगर्नुहोस् तपाईँ।
जाहेरवालाको त अब त्यहाँ प्रमाण पुगेन नि। तपाईँले उजुरी हाल्नुभयो होइन, तपाईँको उजुरीले के भन्यो? सूर्य दर्शनबाट रवि लामिछानेको खातामा 1 करोड गयो भन्ने तपाईँहरू होइन?
हुजुरीले के भन्नु? यो अदालतमा गएर सोध्नुहोस् न।
होइन, त्यो फर्जी निस्क्यो निस्केन?
हो, को फर्जी? 800, ए 800 कसरी फर्जी?
1 करोडको सिग्नेचर गरेको फर्जी देख्नु भयो कि भएन?
800 कसरी भयो?
कसरी भएन?
800 सुन्नु कसरी भयो?
चेक काटेको विषय त रवि लामिछानेले स्वीकारेको छ त बाबा।
कसले स्वीकार?
रवि लामिछाने स्वीकारेन चेक काटेको विषय?
814वटा चेक काटे के हो? ठुलो कुरा गर्ने।
चेक काटे भनेको छ त रवि लामिछानेले।
यहाँ सुन्नु, अदालतले के भन्यो भने रवि लामिछानेको खाताबाट सहकारी पैसा गएको हो,
सहकारीबाट ऋण लिएपछि त्यो ऋण फिर्ता गर्नु गल्ती हो भन्नुहोस्, अपराध हो त्यो।
हो यहाँबाट कारोबार भएको देखिएन, मलाई थाहा छैन, रवि लामिछाने भने म होइन भने होइन।
तपाईँहरूले 1 करोड ऋण लियो भने होइन, त्यो त फर्जी देखिएन भन्नुहोस् त।
कसरी फर्जी देखियो?
प्रहरीको तपाईँको किन भनेन, किन भनेन?
छैन छैन, तपाईँ त्यो नयाँ पत्रिका, तपाईँ माओवादीहरूको परिचालित हो तपाईँहरू, नयाँ पत्रिका हो के प्रचण्डको ठेक्का तपाईँले पर्याछ बचाउने?
तपाईँ गलत आरोप नलाउनुहोस् है युवराज सर, तपाईँ गलत आरोप नलगाउनु।
नयाँ पत्रिका भने भाङ्रे भुङ्रे हो त होइन, सब यी दासहरू हुन्।
रवि लामिछाने प्रचण्डको मान्छे हो, उहाँको छुट्टै पार्टी होइन।
तपाईँ नयाँ पत्रिकाले लेख्यो भन्दैमा फरेन्सिक ल्याबबाट चाहिँ तपाईँको चेकमा हस्ताक्षर मिलेको भनेर आएन, ठुलो कुरा गर्ने। यता भाइ हो, तपाईँ नबोल्नु, कसले भन्नु मिलाइन हो?
ऋण लिएको भन्ने मिल्यो, ऋण लिएको मिलेन भन्यो नि, चेक पो मिल्यो भने हो, चेकको साइन मिल्यो भने हो नि।
ए भाइ ठगले, ए मेरो कुरा सुन्नुहोस्, मेरो पनि नवली ब्याङ्कमा खाता छ।
चेक काटेको त रवि लामिछानेले स्वीकारेका छन् त।
मलाई एकचोटि तपाईँको चाहिँ म अब त्यो चेक सकेर लिन जाँदा, ए तपाईँ अब कुरा नगर्नु न, म तपाईँको चाहिँ चेक लिएर साइन गर्न जाँदाखेरि नयाँ चेक लिनु पऱ्यो भनेको साइनै मिलेन भन्छ है, 5 चोटि गर्दा साइन मिलेन, कहिलेकाहीँ त्यस्तो हुन्छ।
तपाईँको त विदेशमा पनि खाता छ भन्छन्।
र ठगले, अनि ठगले मिलाएर साइन गरे भए, मिलाएर प्रक्रिया पुरा गरेर पैसा लिएको भए यो ठगी हुँदै हुन्थ्यो।
त्यसको पनि परीक्षण गर्न मिल्छ त, यो सही हो, यो नक्कली हो, यो सक्कली हो भनेर।
त्यो होइन, यो होइन। तपाईँ को हो त? न्यायाधीशले बोलेको कुरा म सुन्छु, तपाईँहरू जस्ता मान्छेले बोलेको कुरा मैले सुन्दिनँ। त्यस्ता तपाईँहरूले
युवराज सफलको भनेको कुरा कसले सुन्ने?
जसोकै नसोचोस् त, होइन, जनताले सुन्छ नि, लाखौँ सहकारी पीडितले सुन्दैनन्।
हेर्नुहोस् त, कसले सुन्ने?
तपाईँहरूलाई खुसी पार्नुपर्ने मैले, अनि रवि दाई हाई हाई भनेदेखि खुसी हुने तपाईँहरू?
होइन, हामी कसैलाई हाया नभन्नुहोस्, तथ्य प्रमाण टेकेर चाहिँ बोल्नु पर्यो भन्ने हो कि।
अनि के भन्नु खोजेको त तपाईँले? के गर्नु खोजेको त तपाईँले?
तपाईँले अब रवि लामिछानेलाई छोड्यो भनेर मुद्दा हालिदिने होइन, कहिले ठग भनेर मुद्दा हालिदिने, कहिले जेलमा सड्नुपर्छ भनिदिने।
होइन, ए होइन, तथ्यमा को छैन?
यो देशमा रवि लामिछाने मात्रै अपराधी हो?
होइन, तपाईँ हो त,
युवराज सफल हो?
तपाईँ हो। प्रचण्डका विरुद्धमा, ओलीका विरुद्धमा, देउबाका विरुद्धमा मुद्दा हालेको समाचार अहिलेसम्म तपाईँले बाहिर ल्याउनु भएको छ? कसले परिचालन गरेको छ तपाईँलाई?
तपाईँसँग दर्जनौँ इन्टरभ्यू गरेको छु मैले, दर्जनौँ तपाईँले हालेको मुद्दाका विषयमा।
हो, थाहा छ त? अनि हो, तपाईँलाई थाहा छ भनेपछि रविलाई मात्रै हान्यो किन भन्नुहुन्छ तपाईँ?
तपाईँ रविको चाहिँ हात धोएर लाग्नु भएको छ नि त होइन?
नुहाएर लागेको छ, तपाईँले केही भन्नु छ? नुहाएर लागेको छ युवराज सफल?
अब त रवि लामिछाने छुटिसकेपछि तपाईँहरूको त्राही त्राही भएको छ कि कता भागम कता भागम।
तपाईँहरूलाई तपाईँ त यहाँ लिएर आउनु न, ठगहरूलाई यहाँ लिएर आउनु त ल, ठगको सरदारलाई यहाँ लिएर आउनुहोस् त ल।
धन्न काठमाडौँ आएको छैन भने, काठमाडौँ आयो भने तपाईँको भागा भाग हुन्छ। भोलि जिल्ला अदालत काठमाडौँबाट आउनुहुन्छ तपाईँ?
किन आउन सक्दिनँ म? डराउँछ युवराज सफल?
आइतबार आउनुहुन्छ?
किन आउँदैन?
साँच्चै हो?
किन आउँदैन?
साँच्चै हो?
युवराज सफलले यहाँ पनि आफ्नो शक्ति प्रदर्शन गर्छ।
ल तपाईँसँग हो
जसरी पोखरामा तपाईँको चाहिँ विभिन्न साथीहरू परिचालन गर्थ्यो, यहाँ पनि युवराज सफलले गर्छ। ठगको सरदारलाई गरेर खान दिइन्न।
पोखरामा रविलाई के युवराज सफलको त पोखरामा एक दुई मान्छे पनि देखिएनन् त्यहाँ, हामीले देखेनौँ खै।
होइन, त्यो होइन त, होइन, हो युवराज सफल सस्तो लोकप्रियताको पछाडि छैन, पर्दा पछाडि आफू रहेर युवराज सफलले मान्छे परिचालन गरेको छ।
हामी युवराज सफलका मान्छे हौँ, उहाँले उजुरी हाल्नुभयो, हामी पीडित हौँ भनेर कोही पनि आएनन्।
यदि काठमाडौँबाट वरिष्ठ अधिवक्ताहरू नगएको, यहाँ सुन्नु न, यी काठमाडौँबाट वरिष्ठ अधिवक्ता नलग्या भएदेखि रवि लामिछाने साधारण तारिकमा छुटाउने प्रपञ्च थियो, त्यसलाई ध्वस्त गरेर उहाँलाई अदालतको दायरामा राखिएको छ।
तपाईँले त राष्ट्रभित्रै मेरो मान्छे छन् भन्नुहुन्छ, तपाईँकै कारणले धरोटीमा छुटे।
युवराज सफलले गर्दाखेरि चाहिँ उनी धरौटीसम्म आइपुग्या हुन्, नत्र उनलाई त साधारण तारिकमा चाहिँ छोड्ने प्रपञ्च थियो, त्यसलाई असफल बनाइयो।
तपाईँको कुरो बाजिँदैछ है, तपाईँ आफैले पनि यो के के गडबड गरिरहनु भएको छ। साधारण तारिकमा छुटाउने खेल थियो अरे, फेरि धरोटीमा छुटेर भन्दै हुनुहुन्छ, के हो यो?
होइन, त्यहाँभित्रको योजना भनेको साधारण तारिकमा छुटाउने प्लान बनाएको थिए। हामीले सहकारी पीडितका तर्फबाट चाहिँ धुरन्धर वरिष्ठ अधिवक्ताहरू लगेर उफारेपछि, बहस गरेपछि अहिले धरौटीको प्रक्रियामा आएको।
तर उहाँहरूमाथि त जनताले एक खालको नराम्रो माने नि त त्यसरी, तपाईँहरूले पठाएको अधिवक्ताहरू तपाईँमाथि।
कसले? को जनता? झोलेहरूले गरे होला नि, सहकारी ठग्का मतियारहरूले त्यस्ता कुरा पड्काइ गर्नु भने पड्काइदिन्छु मान्छे म अहिले यहाँ। फेरि ठुलो कुरा नगर्नुहोस् तपाईँहरू। म यो आक्रोश भनेको चाहिँ सहकारी पीडितको न्यायको लागि हो। युवराज सफलले कसको लुटा ठगेको छ डराउनलाई? ए हाल्न त भाइ कसको दम छ? काम छ न्यायाधीशको जागिर चैट हुन्छ, त्यसपछि उनी अहिले निलम्बन हुन्छन्, त्यसपछि अब त्यहाँको
कान्छो न्यायाधीशको जागिर चैट हुन्छ कि युवराज सफल न्यायाधीशको अदालतको माननीयमा भित्र जान्छन् खोरमा?
ए हालेर देखाउ त कसको दम छ, हालेर देखाउ, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ, छोएर देखाउ त ल कसको दम रहेछ हामीसँग, लडेर देखाउ त हामीसँग।
आइतबार आउनुहोस्, आइतबार, आइतबार तपाईँको दर्ता हुने बित्तिकै
डराउने मान्छे हो हामी। हामीले सहकारी पीडितको न्यायको लागि बोलाएको छौँ। कसैको चरित्र हत्या गरेको छ? ए हाल भाइ कसको दम छ, समाएर जेल हाल।
न्यायाधीशको निर्णयलाई, आदेशलाई चाहिँ तपाईँ यसरी अतिरञ्जित गर्ने यो होइन, यो अपमान होइन,
के को अतिरञ्जित होइन, जाओस् न त उजुरी गर्न, कहाँ जान्छ? मैले हालिसकेँ त। ठुलो कुरा गर्ने हामीसँग च्यालेन्ज हो, ओपन च्यालेन्ज हो, हामीलाई डर छैन।
च्यालेन्ज हो, यो च्यालेन्ज हो। तपाईँ सरकारको मान्छे हो अहिले।
हामी नेपाली जनताको मान्छे हो। नेपालको संविधानले चाहिँ मलाई परिचालन गरेको छ। यो देशको झोले हो, म जनताको नोकर हो युवराज सफल। के भन्नु छ?
हस् युवराज सर, तपाईँ झन्डै कुट्न आउनुभयो। तपाईँको यो जोस अब आइतबारसम्म हो कि त्योभन्दा पछि हो? अब
युवराज सफलको जोस युगौँ युगसम्म रहनेछ। नेपाली जनताले चिन्नेछन्।
किनकि आइतबार रवि लामिछाने काठमाडौँ आउँदैछन्, त्यहाँसम्म हो कि तपाईँको कहिलेसम्म हो?
हेरौँला नि, हेरौँ न रवि लामिछाने कसरी चाहिँ चैनले बस्दा रहेछन्।
त्यसपछि हामी फेरि भेटौँला।
युवराज सफलले गरी खान दिन्न। ठगका मतियारहरूलाई क्लिन चिट होइन, यिनलाई अब कारवाही गरेरै छोडिन्छ।
हस्, धन्यवाद। हस्।
नमस्कार, धन्यवाद।